नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको माधव नेपालको आरोप। अदालतले न्याय दिनेमा विश्वस्त। कांग्रेसले सत्ताको नेतृत्व छिट्टै गर्नुपर्ने शेखर कोइरालाको भनाई। देशमा मध्यमार्गी पार्टी कमजोर भए देश अराजकतिर जाने जिकिर। र सरकारले दिइरहेको तालिमले सार्थकता पाउन नसकेको बागमतीका मुख्यमन्त्रीको भनाई। व्यक्तिगत डाटा सिस्टमको विकासले भ्रष्टाचार नियन्त्रण गर्न सकिने दावी। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेकाले त्यसलाई देखेर ईर्ष्या गर्नेहरूले आत्तिएको बताउनुभयो। उहाँले पार्टीको भूमिका देखेर आतंकित भएको बताउँदै पूर्वाग्रह राखेर मुद्दा चलाइएको बताउनुभयो। अध्यक्ष नेपालले आफूलाई अदालतले न्याय दिने विश्वास समेत व्यक्त गर्नुभयो। अहिलेसम्म एक पैसा र एक दाम जग्गा धोर नखाएको बताउँदै उहाँले डराउनु आवश्यक नरहेको समेत बताउनुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कांग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने बताउनु भएको छ। भक्तपुरमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश अप्ठ्यारो परिस्थितिमा गएको र नेपाली कांग्रेस मध्यमार्गी पार्टी भएकाले सत्ताको चाबी आफूसँग खोज्नुपर्ने बेला आएको टिप्पणी गर्नुभएको हो। उहाँले कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भए देश अराजकतिर जाने जिकिर गर्नुभयो। नेपाली कांग्रेस सरकारमा रहेको तर सत्ताको चाबी वामपन्थीसँग रहेको बताउँदै सत्ताको चाबी कांग्रेसले खोल्नुपर्ने बताउनुभयो। कांग्रेसको भविष्यको प्रतिस्पर्धी नेकपा एमाले भएकाले एमाले गरेका नराम्रा कामहरू नागरिक समक्ष लैजानुपर्नेमा जोड दिनुभयो। पूर्व उपराज्ञी हिमानी शाह छोरा हृदेन्द्र शाहसहित जुम्ला पुग्नु भएको छ। हिमानी ट्रस्टले जुम्लाको गुठी चौर गाउँपालिका अन्तर्गत मनिसाङ्गममा निर्माण गर्न लागेको सुत्केरी सेवा केन्द्रको शिलान्यासका लागि पूर्व युवराज्ञी शाह जुम्ला पुग्नु भएको हो। जुम्ला विमानस्थलमा उहाँलाई स्थानीयवासीले स्वागत गरेका थिए। हिमानी ट्रस्टले सामाजिक सेवा अन्तर्गत सुत्केरी सेवा केन्द्र बनाउन लागेको हो। उक्त क्षेत्रमा मातृ तथा नवजात स्वास्थ्य सेवा सुदृढ बनाउने दिशातर्फ सार्थक र भावनात्मक योगदानका रूपमा लिएको स्थानीयवासीको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रलाई आर्थिक रूपले समृद्ध र विकसित बनाएर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न विज्ञान तथा प्रविधिको प्रयोग अपरिहार्य रहेको बताउनु भएको छ। झापाको बेर्तामोडमा आज आयोजित कार्यक्रममा उहाँले भविष्यका जिम्मेवार नागरिक विद्यार्थीलाई वैज्ञानिक सोच, अनुसन्धानमूलक दृष्टिकोण र नवप्रबन्धकशील क्षमता विकास गराएर विश्वस्तरमा प्रतिस्पर्धी बनाउनु सरकारको दायित्व भएको बताउनुभयो। विज्ञान केवल प्रयोगशालामा सीमित रहने विषय नभई मानिसको सोच चिन्तनलाई सही निष्कर्षमा पुर्याउने प्रभावकारी प्रक्रिया भएको समेत बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सरकारले विभिन्न समयमा दिइरहेको तालिमले अहिलेसम्म सार्थकता पाउन नसकेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित सिप मेला 2082 को अवलोकनका क्रममा आज मुख्यमन्त्री लामाले सिप सिकेकाहरूलाई प्रमाणपत्र दिने र उनीहरू कहाँ के गर्दैछन् भनेर डाटा राख्नुपर्ने बताउनुभयो। उहाँले संख्या तोकेर तालिम दियो भने पनि सिस्टम नबनाइदिँदा तालिम प्राप्त जनशक्ति कहाँ छन् र के गरिरहेका छन् भन्ने थाहा पाउन नसकिने अवस्था रहेको समेत स्पष्ट पार्नुभयो। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।